बित्पाते भएको घारलाई चाहिँ हजुरहरूलाई आज हामी देखाउँदैछौँ। यसलाई बित्पाते भइरहेको छ। यो बित्पातेको पहिचान कसरी गर्ने र भएर पनि बिग्रिसकेको मौरी हो। सम्पूर्ण किसानलाई नमन गर्न चाहन्छु। म रमेश राज पौडेल, सक्षम बी फार्मिङको सञ्चालक। आज हामीले हजुरहरूलाई बित्पाते मौरी कस्तो हुन्छ र बित्पाते मौरी के कारणले हुन्छ भन्ने कुरा देखाउन गइरहेको छु। बित्पाते भइसकेपछि मौरीको गोलाभित्र कस्तो खालको चाहिँ गतिविधि हुन्छ र कस्तो खालको चाहिँ वातावरण सिर्जना गर्छ मौरीले भित्रपट्टि, त्यो हिसाबले हजुरहरूको बित्पाते मौरी हुनको लागि के हो त, चाहिँ के कारणले बित्पाते हुन्छ भन्ने कुरा पनि हजुरहरूलाई भन्न गइरहेको छु। बित्पाते मौरी भनेको रानीको अभावमा अथवा रानी हुँदाहुँदै भाले भएन भने पनि बित्पाते हुनसक्छ। यदि तपाईँहरूको अफ सिजनमा हजुरहरूले घार विभाजन गरेर राख्नु भएको छ भनेदेखि पनि बित्पाते हुनसक्छ। भालेको कारणले अथवा चाहिँ मौरी रानी उडानको लागि बाहिर जाने, बाहिर गइसकेपछि आउन सकेन भने पनि, तपाईँको रानी घारभित्र आउन सकेन भने पनि बित्पाते हुन्छ मौरी। त्यो कारणले रानीको अभावमा यसले निकालेको चाहिँ चिज चाहिँ रोयल जेली लगायतका चिजहरू चाहिँ यो आफै कर्मी मौरीले खाएर त्यो कर्मी मौरीको ग्रन्थि चाहिँ सक्रिय हुन्छ। सक्रिय भइसकेपछि अन्डा चाहिँ पार्छ। त्यो हिसाबले कस्तो खालको हुन्छ त भनेर हामीले यो घार चाहिँ बित्पाते भइरहेको छ। यो बित्पाते भएको घारलाई चाहिँ हजुरहरूलाई आज हामी देखाउँदैछौँ। यसलाई चाहिँ जाँदाखेरि हजुरहरूले जहिले पनि सेफ्टी लगाएर जानु होला। यो अलिकति रिसा टाइपको बढी हुन्छ, यसमा रानी नभइसकेपछि यो रिसाउन अलि बढी चाहिँ एग्रेसिभ हुने भएकोले यसलाई चाहिँ सबै सेफ्टी लगाएर मात्रै यो गोला निरीक्षण गर्न अथवा चाहिँ यसलाई हेर्न चाहिँ हजुरहरू सक्नुहुन्छ। यस्ता खालका गोलाहरू कस्तो हुन्छ त, बित्पाते भइसकेपछि मौरी कस्तो हुन्छ, त्यो हिसाबले हजुरहरूलाई म देखाउन गइरहेको छु। यो घार खोल्छु म, यो हुल चाहिँ छुट्टिएर भनौँ अथवा चाहिँ तपाईँको चाहिँ आएको मौरी कुमारी रानी थियो यसमा, यो रानी चाहिँ भाले लाउन चाहिँ जान गयो तर फर्केर चाहिँ आएन। फर्केर नआइसकेपछि बाहिरै चाहिँ लस भयो रानी। त्यो हिसाबले यो बित्पाते भइरहेको छ। यो बित्पातेको पहिचान कसरी गर्ने र कस्तो खालको हुन्छ भन्ने कुरा हजुरहरूलाई म देखाउन गइरहेको छु। म यो थोरै सेफ्टी लगाउँछु, यो माथिपट्टि, यो अगाडिपट्टि यो कालो जाली चाहिँ लगाउनु पर्दछ र यसलाई थोरै कस्दाखेरि यो भित्र यहाँ पस्दैन। यो हिसाबले गर्नुभयो भनेदेखि अब मौरीलाई सकभर चाहिँ हातमा एउटा दुइटाले चिलेर खासै केही असर गर्दैन, तर अनुहारमा चाहिँ चिल्नु भएन। यो बित्पाते भएको छ यो मौरी। यसलाई चाहिँ मौरीको सङ्ख्या चाहिँ एकदम राम्रो छ तर बित्पाते छैन। मौरीको सङ्ख्या पुरै यो बित्पाते भएर पनि बिग्रिसकेको मौरी हो। अब यसलाई चाहिँ हामीले जोगाउन पनि कोसिस गर्छौँ आज। अलि यसले बढी डस्छ यो। कस्तो हुन्छ त अब यो बित्पातेले पारेको अन्डाबाट निक्लिने के निक्लिन्छ, न भाले न पोथिनी। यो अहिले त यो सबै कर्मी मौरी नै छ। यहाँ यो रानी कोष जस्तो पनि उठाएको छ, तर यो रानी कोष चाहिँ योबाट निक्लेका रानी चाहिँ कुनै काम हुँदैन। यो भित्र चाहिँ लार्भा त हुन्छ, तर योबाट निक्लेको चाहिँ ऊ पनि चाहिँ यो यस्तो खालको छ। अब हजुरहरूले जान्नुपर्ने कुरा हेर्नु त, यहाँ यो अन्डा चाहिँ यो एउटै कोषमा कतिवटा अन्डा पारेको छ यसले, हेर्नु त, देखियो अन्डा। अनि यो बित्पाते भइसकेको मौरी कस्तो हुन्छ भन्दाखेरि अब यसरी अन्डा देखिएन भने पनि हजुरहरूले अर्को पहिचान पनि गर्न सक्नुहुन्छ। यो हेर्नु त, यो माथि कालो कालो भएको, यो कालो कालो भएको छ नि, चाक यस्तो उठ्याएर हिँड्ने खालको के, यो नर्मल खालको चाहिँ मौरी होइन। यो एरियो चाहिँ नर्मल छ, यो करिम मौरी, यो हजुरहरूको यो नर्मल करिम मौरी छ भनेदेखि यो अर्को मौरी यो हेर्नु हो भने यो बित्पाते भइसकेर थाकिसकेको मौरी भन्ने जनाउँछ। यो पुरै अन्डा चाहिँ यसरी भइरहेको छ। अहिले पोलन पनि बोकेको छ, तर पोलन पनि बोक्छ फेरि होइन। यो मौरी, यो कालो कालो मौरीहरू बाहिर गएर चर्न चाहिँ जाँदैन क्या। यो एकदम रिसा टाइपको, यसले डस्ने खालको, यो एकदम टोका टाइपको हुन्छ यो चाहिँ। अब अर्को हामी फ्रेम उचालेर फेरि हेर्छौँ। यो बिग्रिसकेको छ यो मौरी। यो बिग्रेको भए पनि यसलाई चाहिँ हामी फेरि उपचार पनि आज गर्छौँ। अन्डा सर्लकै हालेछ।
तपाईँको यहाँ पनि एउटै कोषमा चाहिँ 3-4वटा 5वटासम्म अन्डा पारे। यस्तो भयो भने अब यो एक हप्तामा चाहिँ यो घार चाहिँ एक हप्ता 15 दिनमा चाहिँ यो घार पुरै सकिन्छ, पुरै सकिन्छ। यो धेरै मौरी यहाँ चाहिँ करिम मौरी ठिकै छ, यो मौरी ठिक छ होइन, यी मौरीहरू सबै ठिकै छन्। यो काला काला जुन चाहिँ यो माथिपट्टि यो यस्तो फर्केको छ, यो चाहिँ हो, यो एकदम यो बेठिक छ। यो चाहिँ हेर, यो मौरी चाहिँ यी काला काला भइसकेका छन् नि, यो बिग्रिसकेको मौरी। त्यो भएर यसलाई चाहिँ हामीले अब भाले लगाइराखेको रानी अथवा चाहिँ उसमा छ भने यसलाई चाहिँ रानीमै घार समायोजन गर्न पनि सकिन्छ। तर यस्तो खालको मौरी चाहिँ हजुरहरूको रानीको अभावमा चाहिँ र रानी भाले लाएर फर्किनसकेको अवस्थामा तपाईँको यो रानी थियो यतिकै हेरी राखियो, अनि त्यहाँबाट त्यसपछि चाहिँ यहाँ छोपेर यो घारमा हालियो, तर यसलाई अलिकति केयर गर्नुपर्ने केयर गरिएन। त्यो हिसाबले पनि यस्तो हुन्छ। अब यो करिम मौरीले बनाएको यो जुन चाहिँ यो बित्पाते मौरीले बनाएको चाहिँ पारेको अन्डाबाट, बित्पाते मौरीले बनाएको यो अन्डाबाट निक्लिने चाहिँ न भाले न पोथी निक्लिन्छ। यो भाले पनि होइन र यो पोथी पनि होइन। यो देख्न सक्नुहुन्छ, यो सबै यो एकदम रिसा टाइपको भइरहेको छ, हुडुल्का हुडुल्की। यो भालेको पनि कोष होइन, कर्मीको पनि होइन। त्यो हिसाबले यस्तो खालको चाहिँ बनाउँछ यसले। बनाइसकेपछि अब यो चाहिँ यो जन्मन्छ, जन्मिसकेपछि पुरै कालो मौरी हुन्छ। कालो मौरी भइसकेपछि यो घारै खत्तम हुन्छ। त्यो हिसाबले हजुरहरूले बेला बेलामा चाहिँ चेक गरेर राख्नु होला पनि भन्न चाहन्छु। चेक गरिराख्नु भएको राखिएको भएदेखि यो चाहिँ केही पनि हुन्थेन। यहाँ ल्याएर राखियो, ल्याएर राखिसकेपछि हेर्दै हेर्नु भएन उहाँहरूले, नहेरिसकेपछि यो मौरी चाहिँ अब बिग्रियो। बिग्रिसकेपछि यसलाई चाहिँ अब हामी चाहिँ थोरै चाहिँ उ गरेर यसलाई चाहिँ बचाउँछौँ। यो अलिअलि भएको यो माउ जति छ, यो माउलाई यो सक्रिय छ, सक्रिय धेरै सक्रिय जस्तो छ, कमजोर भएको उसलाई चाहिँ हामी चाहिँ यो बाहिर लगेर चाहिँ फाल्छौँ र उ गर्छौँ, मिसाइदिन्छौँ यसलाई। अब यसलाई अर्को रानी दिएर अथवा चाहिँ कुमारी रानी दिएर यो सक्सेस चाहिँ हुँदैन। यो चाका पनि लगाएको छ, तर यसले सुरुमै उति बेला चाका लगायो, लगाइसकेपछि यस्ता खालका चाहिँ गतिविधि बनाएर चाका पनि लगाएको। यो पनि यो अब रानी कोष उठाउन पनि खोजिरहेको छ, तर यस्ता खालका रानी कोषले चाहिँ कुनै चाहिँ वृद्धि विकासै नगर्ने, हुँदै नहुने, यहाँबाट निक्लेका यी रानी निक्लिने जस्तो त छ, तर यी कोषबाट रानी निक्लेर चाहिँ केही पनि हुँदैन। अब यो सानो यो रानी कोष जस्तो देखिन्छ, तर यो रानी कोष होइन, होइन। अनि त्यसपछि गएर भित्रपट्टि एउटै चाहिँ चाकामा चाहिँ तपाईँको कस्तो छ भन्नुहुन्छ भन्दाखेरि म भाँचेरै देखाउन चाहेँ। अब यो काम कुनै कामै लाग्दैन। अब यो चाहिँ यस्तो खालको अब यहाँ अन्डा देख्न सक्नुहुन्छ हजुरहरूले, एउटै कोषमा चाहिँ तपाईँको धेरै नै अन्डा छ। अब यो हेलचक्राइ गरियो भने यो खालको चाहिँ ऊ हुन्छ। त्यो भएर मौरीलाई चाहिँ हजुरहरूले लिएर आउँदाखेरि पनि हजुरहरूले चाहिँ आफ्नो घार चाहिँ मौरी छोपिसकेपछि त्यसलाई निरीक्षण चाहिँ गरिएन भने यो खालको चाहिँ मौरी चाहिँ छोपेर ल्याइयो होइन। मौरी छोपेर ल्याएर मात्रै हुँदैन। अब यो कुमारी रानी छ, भाले लगाएको ऊ भए त कन्टिन्यू अन्डा पारिहाल्थ्यो। अब मौरी छोपेर ल्याएर यत्तिकै छोपेर ल्याइएको भनेर छोडिदिनु भयो भनेदेखि यो खालको चाहिँ हुन्छ। योमा अब 4 फ्रेम मौरी चाहिँ टमक्कै थियो त्यति बेला मैले छोपेर ल्याउँदा होइन, छोपेर ल्याएर यो घारमा व्यवस्थापन गरिदिएँ मैले। अनि त्यसपछि चाहिँ उहाँहरूले चाहिँ केयरै गर्नु भएन, केयर नगरिसकेपछि मौरी बढेन, यो कस्तो कस्तो खालको चाहिँ देखियो छ भनेर मलाई बोलाउँदाखेरि यो खालको चाहिँ गतिविधि छ। यो रानी बनाउनु कोसिस चाहिँ गर्छ उसले, नगर्ने होइन, तर यो पुरै बित्पाते भएर सकिसकेको छ। अब यसलाई चाहिँ हामीले मिसाइदिनुपर्छ। अब यसलाई चाहिँ उपचार चाहिँ तपाईँको चाहिँ यो बित्पाते भनेको कुनै रोग होइन, यो प्राकृतिक चाहिँ कुराले हुने कुरा हो। रानीको अभावमा रानी घारमा नभइसकेपछि करिम मौरीले आफैले चाहिँ यहाँबाट निक्लेको रोयल जेली अथवा चाहिँ पोषिलो पदार्थ आफै खाने, खाइसकेपछि करिम मौरीको ग्रन्थि पनि सक्रिय हुन्छ। सक्रिय भइसकेपछि अन्डा पार्छ। यो रोग चाहिँ होइन, यो अरू घारमा पनि यो चाकाहरू दिन सकिन्छ। तर अब यसलाई चाहिँ अर्को घारमा चाहिँ हामी चाहिँ मिसाइदिन्छौँ। रानी भएको ठाउँमा यो मौरी मिसाइयो भने कि यो मौरीबाट पनि तपाईँको 50-60% मौरीहरू जोगिएर अर्को घारमा काम गर्यो भने पनि त्यसले कामको विकास गर्ने भएको कारणले यस्ता खालका घारहरू हजुरहरूले मौरी छोपेर राख्नु भएको छ भनेदेखि तपाईँको बेला बेलामा चेक गर्नुपर्छ। त्यो चेक नगर्नाको चाहिँ कारणले चाहिँ यो यस्तो भएको हो। अब यसलाई चेक गरेर चाहिँ हजुरहरूले अहिले मैले यत्तिकै चाहिँ यति मात्रै बित्पाते मौरीको बारेमा के कसो गर्ने भन्ने कुरा चाहिँ बित्पाते मौरीको बारेमा कस्तो कस्तो हुन्छ बित्पाते मौरी भनेर चाहिँ हजुरहरूलाई देखाएँ। यो हिसाबले हजुरहरूले बेला बेलामा चेक गरेर यसलाई उपचार तुरुन्त गरियो भने यो मौरी चाहिँ हामीले बचाउन सकिने हुन्छ। त्यो हिसाबले पनि हजुरहरू लाग्नु होला भन्न चाहन्छु। धन्यवाद दिन पनि चाहन्छु। Thank you.